आज यो सेकेन्डरी मार्केट अपरेसनको बारेमा डिस्कस गर्न गएको छु। कृपया ध्यान दिएर चाहिँ सुन्नुहोला, नोटहरू लेख्नुहोला। जस्तै सेकेन्डरी मार्केट हैन, मार्केट दुईटा हुन्छ, एउटा प्राइमरी मार्केट, अर्को हुन्छ सेकेन्डरी मार्केट। प्राइमरी मार्केटको मेन मोटिभ के हो भन्दा कम्पनीले सुरुमा मार्केटमा के गर्छ, सेयर इस्यु गर्छ हैन। जस्तै प्राइमरी मार्केटमा जसलाई सेयर परेन उसलाई त्यो कम्पनीको सेयर चाहियो, किन्न पर्यो भने अब ऊ कहाँ जानु पर्यो? सेकेन्डरी मार्केटमा जानु पर्यो। मलाई प्राइमरी मार्केटमा सेयर परेको छ, आइपिओ पर्यो, एफपिओ पर्यो भने अब म त्यो बेच्न कहाँ जानु पर्यो? सेकेन्डरी मार्केटमा जानु पर्यो। सेकेन्डरी मार्केट भनेको ब्रोकर मार्केट हो के है। सेकेन्डरी मार्केटमा मार्केटले के फेसिलिटेट गर्छ भन्दा बायर र के सप्लायर, त्यहाँ बेच्ने मान्छे पनि हुन्छ, किन्ने मान्छे पनि हुन्छ। जस्तै तपाईँहरू सब्जी किन्न कहाँ जानुहुन्छ? हाट बजार जानुहुन्छ हैन, सामान किन्न भाटभटेनी जानुहुन्छ। त्यस्तै जस्तो सेयर पनि किन्ने एउटा बजार छ के, सेयरलाई पनि हामीले ट्रेड गर्छौँ, किन्ने बेच्ने बजार छ, त्यो बजारलाई के भन्छ? सेकेन्डरी मार्केट हैन। अब आइपिओ पर्नेको त पर्यो, त्यो कम्पनीको मलाई आइपिओ परेन भने मैले अब त्यसको त सेयर किन्न पाउने, कहाँ किन्न पाउँछु त भन्दा सेकेन्डरी मार्केटमा। सेकेन्डरी मार्केटमा फेरि त्यो आइपिओमा चाहिँ पार भ्यालुमा सेयर नपाइन सक्छ, पार भ्यालुभन्दा बढी, पार भ्यालुभन्दा कम अथवा पार भ्यालुमै पनि पाउन सकिन्छ। त्यहाँ चाहिँ डिमान्ड र सप्लाईको आधारमा बेच्ने मान्छे पनि हुन्छ, किन्ने मान्छे पनि हुन्छ। त्यो डिमान्ड र सप्लाईको आधारमा के हुन्छ त? मूल्य निर्धारण हुन्छ। अब यसले के भन्यो? The secondary market is the market where already issued securities are bought and sold. Already issue भएको सेयर के, कम्पनीको सेयर अलरेडी इस्यु भयो हैन, त्यो सेयरलाई किनबेच गर्ने, त्यो किनबेच गर्ने भनेको कम्पनीमा किनबेच गर्ने होइन के। जस्तै कम्पनीको सेयर मलाई पर्यो, मैले बेच्न पर्यो भने कहाँबाट बेच्ने? सेकेन्डरी मार्केटबाट बेच्ने। तपाईँले सेयर किन्न पर्यो अब भने कहाँबाट किन्ने? सेकेन्डरी मार्केटबाट किन्ने। त्यो कम्पनीसँग कुनै सरोकार भएन हैन, बायर र सेलरको त्यहाँ के हुने भयो त? ब्रोकर थ्रु किनबेच हुने भयो। त्यो मार्केटलाई भन्छ सेकेन्डरी मार्केट। अब यहाँ त्यही कुरा छ तपाईँहरूले हेर्ने। अनि यसको यसरी मैले बुँदागत रूपमा तिनवटा लेखिदिएको छु। Securities are retraded not newly issued. Secondary मार्केटमा सेयर, नयाँ सेयर इस्यु हुने होइन, कम्पनीले फेरि नयाँ सेयर इस्यु गर्ने होइन के, त्यही पुरानै आइपिओ इस्यु गरेको हुन्छ नि, तिनै सेयरलाई मार्केटमा के हुन्छ त? किनबेच भइरहन्छ, ट्रान्सफर भइरहन्छ के। मेरो सेयर उसले किन्छ, फेरि उसले फेरि बेच्छ, फेरि अर्कोले किन्छ, फेरि अर्कोले किन्छ। कम्पनीको सेयर त्यही नै, जति इस्यु गरेको त्यति नै हुन्छ, तर त्यो सेयर के हुन्छ? मार्केटमा घुमिरहन्छ, एउटाले किन्छ, अर्कोले बेच्छ, फेरि अर्कोले किन्छ, अर्कोले बेच्छ। त्यो चाहिँ के हुन्छ त भन्दा रिट्रेडेड हुन्छ कि बजारमा, नयाँ इस्यु चाहिँ हुँदैन। सेकेन्डरी मार्केटमा कहिल्यै पनि न्युली सेयर इस्यु हुँदैन। अर्को, the market helps provide liquidity to investor. इन्भेस्टरको लागि लिक्विडिटी के गर्छ त? प्रोभाइड गर्छ। जस्तै मेरो कम्पनीको एउटा कम्पनीको सेयर छ, मलाई अर्को कम्पनीको सेयर किन्न मन लाग्यो, मसँग क्यास छैन, मैले के गर्छु? एउटा कम्पनीको अलिकति सेयर के गर्छु? बेच्छु, अनि लिक्विड पैसा आउँछ, फेरि मैले अर्को ठाउँमा के गर्छु? इन्भेस्ट गर्छु। भनेको लिक्विड के गर्छ त्यसले? प्रोभाइड गर्छ liquidity. Next, price are determined by demand and supply. हेर्नुहोस् है, डिमान्ड र सप्लाई, जति धेरै डिमान्ड हुन्छ त्यति धेरै सेकेन्डरी मार्केटमा प्राइस के हुन्छ त? हाई हुन्छ। जति धेरै डिमान्ड कम हुन्छ, जति डिमान्ड कम हुन्छ अनि मूल्य के हुन थाल्छ त? घट्न थाल्छ। सप्लाई एकदम धेरै भयो भने प्राइस के हुन्छ? घट्छ। सप्लाई कम भयो, डिमान्ड हाई भयो भने मूल्य के हुन्छ त? बढ्छ। यसरी डिमान्ड र सप्लाईको आधारमा यसरी के हुन्छ त? प्राइस डिटरमाइन हुन्छ। त्यो मार्केटलाई के भन्छ त? Secondary market. Normally अहिले यो प्राइमरी मार्केट, सेकेन्डरी मार्केट धेरैले बुझिसकेको छ। जहाँ आइपिओ लगानी गर्छौँ, एफपिओ लगानी गर्छौँ, त्यो के हो? Primary market. जहाँ हैन अलरेडी इस्यु भएको सेयर, मलाई सेयर पर्यो मैले बेच्ने, अथवा मैले कुनै सेयर किन्न पर्यो आइपिओबाट नै मार्केटमा कुनै सेयर किन्न पर्यो भने हामी कहाँबाट किन्छौँ? सेकेन्डरी मार्केटबाट। यो पनि हामीले मोबाइलबाटै गर्न सकिन्छ सबै। एउटा ब्रोकरसँग लिङ्केज भइसकेपछि मोबाइलबाटै हामीले सेयर किनबेच गर्न सक्छौँ है। हामी उहीँ जानु पनि पर्दैन। ट्रेडिङ फ्लोर हाम्रो घरमै हुन्छ, हाम्रो मोबाइलमै हुन्छ, हाम्रो ल्यापटपमै हुन्छ, त्यहीँबाट गर्न सक्छौँ।
है त। Functions and role of secondary market, यिनै कुराहरू हो। Market information on assets value के, जस्तै कम्पनीले त सेयर इस्यु गर्यो, आइपिओ इस्यु गर्यो, त्यसको इन्फर्मेसन कहाँबाट हामीलाई उपलब्ध हुन्छ? सेकेन्डरी मार्केटमा। त्यसको मूल्य, त्यो एसेट्स, त्यो सेयरको मूल्य कति राख्ने, त्यो सेयरको मूल्य त त्यहाँ के हुन्छ? डिमान्ड हुन्छ, सप्लाई हुन्छ, त्यसको आधारमा के हुन्छ त? त्यहाँ मूल्य निर्धारण हुने भएको भएर मार्केटको इन्फर्मेसन, त्यो मार्केटले एसेट्सको भ्यालुको इन्फर्मेसन पनि के गर्छ त? प्रोभाइड गर्छ। नेक्स्ट, लिक्विडिटी, तरलता। जस्तै आइपिओ पर्यो, त्यो त पर्यो मात्रै, बढेछ घटेछ, तर लिक्विडमा कन्भर्ट गर्ने कहाँबाट? सेकेन्डरी मार्केटबाट। तपाईँले आइपिओ पऱ्यो भने कहाँबाट सेल गर्ने, त्यसलाई क्यासमा कसरी कन्भर्ट गर्ने? सेकेन्डरी मार्केटबाट हामीले के गर्ने? सेल गर्ने। त्योमा लिक्विडिटीमा के भयो त? लिक्विड हुन्छ कि, चाहेको बेलामा किन्न सकियो, चाहेको बेलामा बेच्न सकियो। इन्भेस्टरले चाहेको बेलामा। ट्रेडिङ फ्लोर ओपन हुन्छ, थाहा छ नि, 11 बजेदेखि कति बजीसम्म? 3 बजेसम्म। बिदाको दिन र शुक्रबार र शनिबार बाहेक अरू दिन 3 बजे, सरी, 11 बजेदेखि 3 बजीसम्म त्यो मार्केट खुल्छ। त्यो बेलामा तपाईँले आफूसँग भएको सेक्युरिटिज सेल गर्न सक्नुहुन्छ, नयाँ सेक्युरिटिज पर्चेस गर्न सक्नुहुन्छ है त। डिस्कभरी अफ फेयर भ्यालु के भनेको त्यो प्राइस, त्यो स्टकको, त्यो सेक्युरिटिजको एक्ज्याक्टली भ्यालुको फेयर भ्यालु। किन त्यहाँ त डिमान्ड र सप्लाईको आधारमा हुने हो नि त, त्यहाँ कसैको नेगोसिएसन हुँदैन नि त, होइन? त्यहाँ सप्लायरहरू हुन्छ, बायरहरू हुन्छ, उनीहरूको नेगोसिएसनमा होइन, मैले यतिमा बेच्छु भनेको हुन्छ, एउटाले मैले यतिमा किन्छु भनेको हुन्छ, त्यहाँ डिफ्रेन्स हुन्छ एमाउन्टको, त्यो आधारमा चाहिँ के हुन्छ त? प्राइस डिटरमाइन हुन्छ। त्यसपछि रिड्युस कस्ट अफ ट्रान्जेक्सन होइन, सर्टेन ब्रोकर कमिसन त पेमेन्ट गर्नु पर्यो, अरू धेरै ट्रान्जेक्सन त्यहाँ के हुने भयो त? रिड्युस हुने भयो। क्लियर? यसरी फङ्सन सोधे पनि हामीले के गर्न सक्छौँ? लेख्न सक्छौँ। अब यो यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दा स्ट्रक्चर अफ सेकेन्डरी मार्केट। अहिले तपाईँहरूले त यो अर्गनाइज स्टक एक्सचेन्ज र ओभर the counter market त्यहाँ छ। त्यो अर्गनाइज स्टक एक्सचेन्ज भनेको ब्रोकर मार्केट, अनि अर्को ओटिसी मार्केट भनेको डिलर मार्केट, थोक बजार भन्छ। के अरे अर्गनाइज स्टक छ नि यतापट्टि होइन, अर्गनाइज स्टकलाई के पनि भन्दो रहेछ? ब्रोकर मार्केट, दलाल बजार, दलाल ब्रोकर, दलाल भनेको राम्रो शब्द हो नि हाम्रो भाषामा, ब्रोकर हो है। अनि अर्को over the counter OTC market भन्छ यसलाई, ओटिसी भन्ने सुन्नु, ओभर the counter, काउन्टरभन्दा बाहिर। ओटिसी मार्केटलाई के भन्दो रहेछ? डिलर मार्केट है। एकदम ध्यान दिने। अब म तपाईँलाई थर्ड मार्केट र फोर्थ मार्केटको बारेमा पनि थोरै बताइदिन्छु। नर्मल्ली अहिले तपाईँहरूले यो दुईवटा मार्केट बुझ्दा हुन्छ। के अरे यो अर्गनाइज स्टक एक्सचेन्ज भनेको के हो भन्दा जुन होइन सेक्युरिटी बोर्डमा लिस्टेड भएर नेप्सेमा दर्ता भएका, नेपालमा एउटा मात्रै स्टक एक्सचेन्ज छ, नेपाल स्टक एक्सचेन्ज नेप्से, त्यसमा दर्ता भएका होइन सेक्युरिटिजहरूको किनबेच हुने मार्केटलाई के भन्छ त? अर्गनाइज स्टक एक्सचेन्ज भन्छ। लिस्टेड भएको के भन्यो यसले? An organized exchange is a voluntary association organized to provide an institutional setting for buying and selling securities and for formulating rules to govern the trading activities। भनेको कस्तो भन्दा यो लिस्टेड सेयरहरू है, जस्तो केमा केमा लिस्टेड भने मैले, जस्तो इन्डियामा चाहिँ दुईवटा तिनवटा स्टक एक्सचेन्ज छ है, जस्तो नेपालमा चाहिँ एउटा मात्रै छ, के छ? नेपाल स्टक एक्सचेन्ज। त्यसमा दर्ता भएका सङ्गठित सेयरहरूको कारोबार हुने बजारलाई के भन्छ त? ब्रोकर मार्केट भन्छ अथवा अर्गनाइज स्टक एक्सचेन्ज भन्छ। यसमा नेपालमा जस्तै विभिन्न ब्रोकरहरू छन्, एउटा दुइटा इक्जाम्पल जस्तै आर्यतारा इन्भेस्टमेन्ट होइन, मिडास, लिन्ज स्टक, अग्रवाल, हामीले सुन्नुभयो नि। यिनीहरू हामीले के गर्छौँ त्यसमा चाहिँ तिनीहरूसँग एउटा ब्रोकरसँग हामी के हुन पर्यो? ट्रेडिङ गर्ने व्यक्ति त्यहाँ लिङ्केज हुनु पर्यो। ब्रोकर थ्रु होइन हामीले के गर्छौँ त? सेयर के गर्छौँ? किनबेच गर्छौँ। त्यो बजारलाई के भन्दो रहेछ? Organized stock exchange or broker market। अर्को छ डिलर मार्केट, अर नामै के छ भने त ओभर the counter market के। यसको मिनिङ के छ? An OTC market, over the counter market is an informal, यो फर्मल हो के, अर्गनाइज स्टक भनेको फर्मल मार्केट हो, यो के हो? इन्फर्मल एन्ड अनअर्गनाइज मार्केट हो। यो अर्गनाइज नामै अर्गनाइज स्टक हो, यो फर्मल मार्केट हो। जुन तपाईँले सेयर किनबेच गरिरहनु भयो नि सेकेन्डरी मार्केटमा, त्यो कुन मार्केट हो? यो कुन मार्केट? अर्गनाइज स्टक एक्सचेन्ज अथवा ब्रोकर मार्केट, फर्मल मार्केट हो। जसलाई आइपिओ पऱ्यो, तपाईँले बेच्नुभयो नि, त्यो यो मार्केट हो। त यो कस्तो मार्केट हो अरे? Informal and unrecognized unorganized market where securities are traded by broker, dealer and market makers। भनेको यो मार्केटमा ट्रेड हुन नसक्ने सेक्युरिटिजहरूलाई के गरिन्छ? यो मार्केटमा किनबेच गरिन्छ। कस्तो condition? Securities of companies whose listing has been cancel by the security market। यसमा लिस्टिङ नभएका यहाँ लिस्टिङ हुने भयो। अर्को फेरि securities issued by companies that fail to fulfill the requirement necessary for listing in the securities market, होइन? यो जुन सेक्युरिटी मार्केटमा लिस्टेड हुनुको लागि विभिन्न रिक्वायरमेन्ट चाहिन्छ कि, त्यो रिक्वायरमेन्ट फेल भएका सेक्युरिटिजहरूलाई हामी कहाँ गर्छौँ? ओटिसी मार्केटमा के गर्छौँ त हामीले? ट्रेड गर्छौँ। त्यसपछि by other public limited companies and government bodies that have not entered the listing process। जुन लिस्टिङ प्रोसेसमा नभएका अर्गनाइजेसनहरू, जुन गभर्मेन्ट हुन सक्यो, पब्लिक लिमिटेड कम्पनी हुन सक्यो, त्यसको स्टकलाई ट्रेड गर्ने मार्केटलाई के भन्दो रहेछ त भन्दा ओटिसी मार्केट। अझ यहाँबाट अझै बुझ्नुहुन्छ तपाईँले। हेर्नुहोस् है, यो दुइटाको डिफरेन्स अब मैले सर्टकटमा लेखिदिएको छु। यता organize stock market, broker market, उता over the counter market, dealer market। यो मार्केटको इस्टाब्लिसको पर्पज के रहेछ त? यो establish according to Securities Exchange Act। Security Exchange Act छ, सेबोन भन्ने छ नेपालमा, अनि नेप्से छ। त्यो एक्ट अनुसार के भएको हुन्छ? यो मार्केट इस्टाब्लिस्ड भएको हुन्छ। त्यो के हुन्छ? It is establish informally by dealers and market। Informally dealer र मार्केट, जुन डिलर मार्केटहरूको इन्फर्मल्ली कुनै यसमा एक्टहरू, यसमा एकदम रुल्स हुन्छ। यसमा त्यस्तो धेरै ठुलो रुल्स हुँदैन। दुइटाको सहमतिमा, आपसी सहमतिमा किनबेच हुन्छ यहाँ। तर यहाँ तपाईँ र मेरो सहमतिमा सेयर बेच्न पाइएन। यहाँ मार्केट थ्रु, मार्केटको रुल्स अनुसार हामीले के गर्नु पर्यो? सेयर ट्रेड गर्नु पर्यो। अब nature of market, price are determined by demand and supply। यो अर्गनाइज स्टक मार्केटमा त्यो स्टकको मूल्य निर्धारण डिमान्ड र सप्लाईको आधारमा हुन्छ। दुई तपाईँ मलाई बेच्न मन लाग्यो, तपाईँलाई किन्न मन लाग्यो भने हामी दुइटाले मूल्य निर्धारण गर्न सक्दैन। ओभरअल मार्केटमा सप्लाई के छ, डिमान्ड के छ, त्यसको आधारमा के हुन्छ? मूल्य निर्धारण हुन्छ भने यहाँ दुइटाको सहमतिमा price are determined through mutual negotiation। किन्ने र बेच्नेको दुइटाको आपसी समझदारीमा यहाँ के हुन्छ त? मूल्य निर्धारण हुन्छ। यहाँ ओभरअल मार्केटको डिमान्ड र सप्लाईमा यहाँ चाहिँ बेच्ने र किन्नेको बिचमा मूल्य निर्धारण हुन्छ। अनि nature of securities, only listed securities can be traded। यो बजारमा के हुन्छ? यो माथिको बजारमा के हुन्छ? ओन्ली लिस्टेड, नेप्सेमा लिस्टेड सेक्युरिटिजलाई मात्रै तपाईँले किनबेच गर्न पाउनुहुन्छ, ट्रेड गर्न पाउनुहुन्छ। यसमा अनलिस्टेड सेक्युरिटिज are traded. जुन लिस्टेड छैन, लिस्टेड प्रोसेसमा गएको छैन, होइन? यहाँ क्राइटेरिया भने नि मैले तिनवटा के हो, यो तिनवटा क्राइटेरिया नभएकोलाई हामीले के गर्छौँ? यो ओटिसी मार्केटमा ट्रेड गर्छौँ। अनि अर्को छ लोकेसन अफ the market. यसको लोकेसन हुन्छ, ट्रेडिङ फ्लोर हुन्छ, यसको ट्रेडिङ फ्लोर पनि हुन्छ, टाइम पनि फिक्स हुन्छ यसको। यसले के भन्यो? Specify fix place stock exchange। Nepal Stock Exchange छ, त्यसमा विभिन्न ब्रोकरहरू इन्भल्भ भएको हुन्छ। त्यो ब्रोकर थ्रु हामीले के गर्छौँ? फिजिकल्ली पनि हामीले एप्लाई गर्न मिल्छ, हामीले त्यो ब्रोकर थ्रु अनलाइनबाट पनि हामीले के गर्छौँ? ट्रेड गर्न सक्छौँ। तर यसको के हुने भयो? There is no fix location। यसको कुनै फिक्स लोकेसन हुँदैन, ट्रेडिङ फ्लोर हुँदैन त्यसको, यसको जस्तो ट्रेडिङ फ्लोर हुँदैन। अनि ट्रेडिङ फ्लोर अर्को छ, there is a specified trading floor where buying and selling take place। एउटा प्लेस हुन्छ, होइन? जस्तै तपाईँले 11 बजे, होइन, जस्तै बिदाको दिन र फ्राइडे र स्याटरडे बाहेक 11 बजे तपाईँले त्यो नेपाल स्टक एक्सचेन्जमा ब्रोकरको आइडी हानेर त्यो खोलिसकेपछि त्यहाँ तपाईँको एउटा ट्रेडिङ फ्लोर ओपन हुन्छ। त्यसमा चाहिँ बेच्नेको मान्छेको लाइन हुन्छ, किन्ने मान्छेको लाइन हुन्छ। त्यहाँ बसेर तपाईँले मैले यतिमा किन्छु, यतिमा बेच्छु, त्यहाँ चाहिँ तपाईँको एउटा ट्रेडिङ फ्लोर हुन्छ। तर यसमा के हुँदो रहेछ? There is no trading floor, transactions occur through direct कन्ट्र्याक्ट अर नेटवर्क होइन, तपाईँलाई किन्न मन लाग्यो भने डाइरेक्टली कन्ट्याक्ट गर्नुहुन्छ कि बेच्नेसँग, त्यो नेटवर्क थ्रु, त्यस्तो कुनै ट्रेडिङ फ्लोर हुँदैन। तपाईँलाई पर्चेस गर्न मन लाग्यो, उसले सेल गर्न मन लाग्यो भने तपाईँको डाइरेक्ट दुइटाको कन्ट्याक्ट हुन्छ, अथवा त्यो तपाईँले कम्प्युटरमा त्यो भ्यालु राख्नुहुन्छ अनि उसले तपाईँको हेर्छ, अनि त्यो दुइटाको नेगोसिएसनमा के हुन्छ त, सेक्युरिटिज के हुन्छ त, ट्रेड। त्यसमा ब्रोकर हुँदैन, यसमा त्यसरी ब्रोकर हुँदैन नर्मल्ली, यसमा जस्तो हुँदैन है। यसलाई भन्छ अर्गनाइज स्टक मार्केट अनि यसलाई भन्छ ओटिसी मार्केट। यो दुइटा बुझ्नुभयो। अब एउटा थर्ड मार्केट छ अनि अर्को फोर्थ मार्केट, यति पनि तपाईँले बुझ्दा राम्रो हुन्छ है। यसमा के हुने भयो, ठुलो ठुलो ट्रान्जेक्सन गर्दाखेरि त ब्रोकर फी तिर्न पर्ने भयो नि त। अब ब्रोकर फीलाई कम गर्नको लागि कुन मार्केट युज गरिन्छ त? Third market. Broker फीलाई कम गर्नको लागि के गरिन्छ, ट्रेडरले के गर्छ, थर्ड मार्केटको के गर्छ त, युज गर्छ। र फोर्थ मार्केट भनेको के हो त भन्दा ब्रोकर फीलाई निल गर्नको लागि के गरिन्छ, फोर्थ मार्केट युज गरिन्छ। त्यही भएर यो दुइटैको कम्बिनेसन हुन्छ क्या, थर्ड मार्केट र फोर्थ मार्केटमा है। यो अर्गनाइज स्टकको पनि यो कमन देखायो नि यहाँ है, भनेको यो मार्केट बुझ्नुभयो, यो मार्केटमा लिस्टेड सेयरहरू के हुँदो रहेछ, ट्रेड हुँदो रहेछ, यसमा नन लिस्टेड सेयरहरू होइन। यहाँ ब्रोकर कमिसनहरू लाग्दो रहेछ, डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुन्छ या आपसी समझदारीमा। अब ब्रोकर चार्ज कम गर्नको लागि कुन मार्केट युज गरिन्छ, थर्ड मार्केट। र ब्रोकर कमिसन निल तिर्न नपर्नको लागि कुन मार्केट युज गरिन्छ, फोर्थ मार्केट युज गरिन्छ। यसरी यी कुराहरूलाई तपाईँले हेर्नु पर्यो र अझै बुकहरू पढ्ने होइन, अनि अनलाइनमा हेर्ने। यसरी यो बुझिसकेपछि हामीले न्युमेरिकल सल्भ गर्नलाई सजिलो हुन्छ।